येशूको साथमा क्रुससम्मको यात्रा आज 41औं दिन। शीर्षक क्षमा दिनु ईश्वरीय गुण हो। हामीलाई क्षमा दिन र हामीलाई पनि अरूलाई क्षमा गर्न सक्ने शक्ति दिन येशूले क्रुसको कष्टपूर्ण मृत्युलाई स्वीकार गर्नुभयो। भारतका राष्ट्रपिता महात्मा गान्धीले सही कुरा भन्नुभएको छ, कमजोर व्यक्तिले कहिले पनि क्षमा गर्न सक्दैन। क्षमा दिने गुण बलियो व्यक्तिमा हुन्छ। प्रसिद्ध ईश्वर शास्त्री लिविस बी इमेडिसले भनेका छन्, क्षमा दिनु भनेको एक कैदीलाई छुटकारा दिनु र त्यो कैदी तपाईँ आफै हुनुहुन्छ भनी थाहा पाउनु हो। म तपाईँलाई प्रेम गर्छु र तपाईँलाई क्षमा दिन्छु। म किन सक्दिनँ र? किनकि येशूले हामीलाई आफ्ना छिमेकीहरूलाई प्रेम गर्नु भन्ने शिक्षा दिनुभएको छ। तिनीहरूको हत्या गर्नु वा तिनीहरूसित बदला लिनु होइन। श्रीमती अनिता स्मिथले तिनका पतिको हत्या गर्नेहरूप्रति यस्तै प्रतिक्रिया देखाएकी थिइन्, जुन मानिसहरूले तिनका पतिलाई विशेष कुनै कारण बिना नै मारेका थिए। अनिता र तिनका पतिले अफ्रिकामा आदिवासी जातिको बीचमा शिक्षण मिसनरीको रूपमा सेवा गरिरहेका थिए। हामी त्यही कुरा दिन्छौँ जुन हामीसँग हुन्छ, हामीसँग नभएको कुरा दिँदैनौँ। अनिताले जुन पीडा र सन्ताप भोगिन् त्यो बताउन सक्छिन्, तर त्यो विशेष बिहान तिनको हानि भए पनि तिनले ती हत्याराहरूलाई क्षमा दिन सकिन्, किनकि तिनले अघिबाटै प्रभुबाट क्षमा पाएकी कारण त्यसो गर्न सकिन्। लेन्टको समयले हामीलाई फेरि यो स्मरण गराउँछ कि येशूले उहाँमाथि झुटो आरोप लगाउनेहरूलाई क्षमा गर्नुभयो। त्यस समयका धार्मिक अगुवाहरूले येशूको विरुद्धमा आरोप लगाउन कानुनी अधिकारीहरूलाई बङ्गाएका थिए अनि तिनीहरूले उहाँलाई मृत्युदण्ड दिए, एउटा यस्तो दण्ड जुन प्राय घोर अपराधीहरूलाई मात्र दिन्थ्यो। क्रुसमा टाँगिनु भएको बेला येशूले स्वर्गमा बस्नुहुने पितालाई यसो भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हामीलाई क्षमा दिन र हामीलाई पनि अरूलाई क्षमा गर्न सक्ने शक्ति दिन येशूले क्रुसको कष्टपूर्ण मृत्युलाई स्वीकार गर्नुभयो। उहाँले ती सबैलाई क्षमा गर्नुभयो जसले उहाँसँग अन्याय, दुर्व्यवहार गरे र उहाँलाई सताए। ख्रीष्ट येशूले एउटा अति शक्तिशाली उदाहरण दिनुभयो जुन एक क्रिस्चियनले जहिले पनि सिक्न सक्छ, त्यो हो क्षमा दिनु। येशूले क्षमा दिने जुन कार्य गर्नुभयो त्यो हाम्रा निम्ति हामीलाई हानि पुर्याउने, हामीबाट फाइदा उठाउने, हामीलाई ठग्ने र धोका दिनेहरूलाई हामीले क्षमा गर्नुपर्छ भन्ने शिक्षा हो। लेन्टको समय हाम्रा निम्ति येशूको नजिक आउने, उहाँबाट सिक्ने र उहाँ जस्तो बन्ने समय हो। हामी शान्त हौँ र ख्रीष्टको शिक्षामा बढौँ र क्षमा दिने र क्षमा पाउने शक्तिद्वारा हामीलाई बलियो पारौँ। कसैले भनेका छन्, लामो र फलदायी जीवन जिउने एउटा मूल कुरा सुत्न जानुभन्दा अघि प्रत्येक रात सबै व्यक्ति सबै कुरालाई क्षमा दिनु हो। लेन्ट पालन गर्दा हामी ख्रीष्टको पाइलामा टेकेर हिँड्दै उहाँको अनुकरण गर्ने संकल्प गरौँ। हामी उहाँको वचन सम्झौँ, क्षमा देऊ र तिमीहरूलाई पनि क्षमा गरिनेछ। हामीलाई हानि पुर्याउनेहरू सबैको नाउँ लेखेर तिनीहरूका निम्ति प्रार्थना गर्दै हामी यो क्षमा दिने विचार पालना गरौँ। हामीले एकचोटि तिनीहरूका निम्ति प्रार्थना गर्न थालेपछि हामीमा प्रेम गर्ने हृदय उत्पन्न हुन्छ। प्रार्थना गर्ने हृदय प्रेम र क्षमा गर्ने हुन्छ। हाम्रा प्रभुले झैँ हामी क्षमा गरौँ र भुलिदिउँ, किनकि क्षमा दिनु ईश्वरीय कार्य हो। हामी मनन गरौँ, के तपाईँको जीवनमा यस्तो समय थियो जब कसैले तपाईँमाथि झुटो आरोप लगायो, तपाईँलाई ठग्यो वा अन्यायपूर्ण व्यवहार गर्यो? तपाईँको प्रतिक्रिया र जवाफहरू कस्ता थिए? के तपाईँले क्षमा गर्न सक्नुभयो वा त्यसो गर्न कठिन पर्यो? फेरि त्यस्तै परिस्थितिमा पर्नुभयो भने तपाईँ के गर्नुहुनेछ? तपाईँले चाल्नुहुने व्यवहारिक कदम र लिनुहुने निर्णयहरूको सूची बनाउनुहोस्। जीवनमा लागू गर्नुपर्ने कुराहरू। मैले जसलाई चोट पुर्याएको छु तिनीहरूसँग क्षमा मागेर म मेरो सम्बन्ध फेरि स्थापित गर्नेछु अनि जसलाई म मेरा शत्रु ठान्छु तिनीहरूसँग फेरि मित्रता गर्नेछु। हामी प्रार्थना गरौँ। प्यारो प्रभु, म तपाईँप्रति कृतज्ञ छु, किनकि पश्चातापी हृदय लिएर आउने सबैलाई तपाईँ क्षमा गर्नुहुन्छ। मेरा सबै पाप क्षमा गर्नुहोस् र मेरो हानि गर्नेहरूलाई साँचो रूपले क्षमा र प्रेम गर्ने अनुग्रह मलाई दिनुहोस्। येशूको नाममा म प्रार्थना गर्दछु, आमेन।